प्रोक्तं मया नघ ज्ञानयोगेन सांख्यानं कर्मयोगेन योगिनम्। हे बाबु, ज्ञान योगले के हुन्छ त भन्दा पनि भक्ति अर्थात् भगवान भेट्न सकिन्छ, कर्मयोगले पनि भक्ति भेट्न सकिन्छ, भक्ति भावले पनि भगवान भेट्न सकिन्छ। भगवान भेट्ने गति त्यही हुन्छ, जताबाट गए पनि भेट्ने त्यही हो बाबु। सद्गतिमा प्राप्त भइन्छ, सतमार्गबाट जीवन परम मुक्तिमा लिएर जान सकिन्छ। प्लेनबाट उडेर गए पनि पशुपति जाने हो, बाटोबाट हिँड्दै हिँड्दै साइकलमा गए पनि पशुपति जाने हो, गाडीमा गए पनि पशुपति जाने हो, जेमा गए पनि पुग्ने गन्तव्य त एउटै नै हो। आफ्नो सत्मार्ग, आफ्नो गति, आफ्नो ध्यान, आफ्नो योगमा निष्ठा भावमा रहिरहनु है भन्नुभएको छ। त्यस कारणले भरे भगवान्लाई जसले जान्ने प्रयास गर्दछ त्यो भक्तिभावबाट पनि प्राप्त गर्न सक्छ। त्यसै गरेर अर्को चाहिँ ज्ञान भाव पनि भगवान्लाई प्राप्त गर्न सक्छ है। ज्ञान, भक्ति र ज्ञान दुइटै चाहिन्छ पनि। फेरि भक्तिले मात्र पनि पुग्दैन, फेरि ज्ञान हुनुपर्छ। भक्तिभावले चाहिँ के हुन्छ त भन्दा भगवान्लाई प्राप्त गर्न अलि सजिलो पनि हुन्छ। ज्ञानले मात्र पुग्दैन, भक्ति चाहिन्छ, भक्तिले मात्र हुँदैन, ज्ञान पनि चाहिन्छ। न कर्मणां मनारम्भं नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। ल हेर्नुहोस् त, समाधिमा पुग्न सकिन्छ अरे। मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्छ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवन पूर्णता रूपमा प्राप्त गर्न सक्दछ। सकिँदैन, किनकि सन्यासले मात्र पनि हुँदैन क्या, किनकि त्यसले त्यागले मात्र हुने पनि केही होइन। खाँदै खाएको छैन, केही पनि गर्दैन, तर मनमा भक्ति छैन भने चाहिँ यो मान्छे त ओहो व्रत बसिरहेको छ। यदि त्यसो हो भने चाहिँ व्रत बसिरहने मान्छे सधैँभरि भगवानका भक्त हुन्थे भने चाहिँ खान नपाउने गरिबहरू सधैँभरि भगवानका पूर्ण भक्त बनेर अरबौँपति धनी बन्थे होला नि त, होइन? कति भोकै छन् भन, खान पाउनु छैन, एक छाक खाने हो, त्यही पनि भात खानु छैन, माड पकाएर खाने हो, एक माना चामलले 7-8 जनाले खाने हो माड पकाएर, त्यसरी पनि जीवन चलेको छ। भने यो भक्ति चाहिँ के हो त भन्दा यसरी प्राप्त भगवान्लाई प्राप्त गर्नको लागि के चाहिन्छ त भन्दा भोको बसेर मात्रै पनि हुन्न, भजन गरेर मात्रै पनि हुन्न, भक्तिभाव कर्ममा निष्ठाबद्ध तरिकाले कर्ममा जानु। अझ कलियुगमा त भनेको छ के त भन्दा गृहस्थ आश्रमबाट पनि मुक्ति प्राप्त गर्न सकिन्छ। ल श्रीमती एक नारी ब्रह्मचारी भाव ल्याउनु गृहस्थ आश्रमबाट पनि। पत्नीले सत्कर्म गर्छिन्, पतिले सत्कर्म गर्छन्। पत्नीले धर्म गरिन् भने बिहान त्यो श्रीमानले गएर जप गरेका छन्, यसो पूजा गरे देवताले 5 जना पूजा गरे भने ए बुढी आऊ त अब पुष्पाञ्जली लिने बेला भयो भन्ने बेला अन्त्यमा गएर पुष्पाञ्जली एकैछिन चढाइन् भने श्रीमतीलाई पनि भइहाल्यो। ए श्रीमती बत्ती बाल्दै हो माथि यसो देवतालाई बत्ती बाल्नु, 5 जना पूजा गर, अब आज मलाई अलि ढिला छ, आज म आउन पाइनँ, घरका देवता पूजा गर्नु हो, ल श्रीमतीले गरे भइहाल्यो। हो, त्यस कारणले झन् सजिलो हुने भयो त त्यहाँ त। त्यस कारणले गृहस्थ आश्रमबाट भगवान अर्थात् परम तत्त्व प्राप्ति हुँदैन भन्नु पनि व्यर्थ हो। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्यनित्यकर्मकृत् कार्यते ह्यवश कर्म सर्वः प्रकृतिजैर्गुणैर्। प्रत्येक मानिसले के गर्छ त भन्दा प्रकृति भनेको प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रहेर त्यही अनुसार कर्म गर्छ। प्रकृतिबाट आर्जित भएका गुणहरू त हुन्। यो चिसो हुने पनि प्रकृतिले गराइदिएको होइन, चिसो न्यानो पनि प्रकृतिले बनिदिएको होइन, घाम पनि लगाइदिएको छ। कुन ऋतुमा गर्मी हुन्छ, कुन ऋतुमा शीतल हुन्छ, छैन, पानी पनि पारिदिन्छ। भने प्रकृतिका गुणहरूले के गरेको छ त भन्दा कर्म गर्न बाध्य पारेको छ। तर कुनै पनि मानिसहरूले के गर्छन् त भन्दा क्षण भनेको छ क्या है, कार्यते हेवश भनेको छ। कुनै पनि मानिसले कहीँ न कहीँ केही न केही कर्म नगरी रहन सक्दै सक्दैन, कर्म नगरी रहन सक्दै सक्दैन। किन? हरेक चिन्तनको पनि कर्म हुन्छ। जस्तै भनिन्छ नि, यहाँ दान पुण्य गर्नु छैन, दानका चाहिँ धेरै भावदान है, तन मन धन वचन कर्म भन्छ नि, भन्दैन? तन दान भनेको शरीर आउनु, कथा सुन्नु, यो पनि एक किसिमको दान पनि भयो, आफूलाई भक्ति पनि भयो। उतातिर दिनदिनै कथा सुन्न आएकी छु, अरू के दिने हो तिमीलाई? ए दिनभरि काम गरेर कति पैसा कमाउँछन् मान्छेले, सबै छोडेर कथा सुन्न आएकी छु भन्न पाइयो नि त है। हो, तन शरीर, मन भनेको मनले पनि कठै त्यस्तो राम्रो कर्म गर्न लागेका छन्, मैले नसके पनि अर्कोलाई त भनिदिनुपर्छ है। है, मनमा चिन्तन मात्र गर्नुभयो, हाम्रो यज्ञको बारेमा, यो मानव सेवा फाउन्डेसनको बारेमा सत चिन्तन गर्नु भने त्यो पनि दान हो। तन मन धन अलिकति केही छ भने ल्याएर अर्पण गर्नुभयो, त्यो धन भयो है। तन मन धन वचन भनेको मिठो शब्द बोलिदिएर यज्ञको बारेमा, गुरुको बारेमा, ज्ञानको बारेमा सदवाणीहरू, सफलताका वाणीहरू है, तिनीहरू बोलिदिएर, सफलताका वाणीहरू बोलिदिएर के गर्नु त भन्दा तन मन धन वचनले पनि अर्पण गर्न सकियो, त्यो पनि दान हुन्छ है। त्यसै गरेर अर्को कर्म, जस्तै गरेर उदाहरणका पात्र हाम्रो बिना शर्मा र रामप्रसाद शर्मा है, अरू धेरै हुनुहुन्थ्यो, यहाँ दुईजना फेरि भनिरहनु पर्यो, जहाँ जहाँ यज्ञ भयो उहाँहरूको नाम आइरहने भयो है, भगवान्ले नसुने ठाउँ नहुने भयो है। करोडौँको बिजनेस चटक्कै छोडेर बुढाबुढी सर्लकै ढोकै बन्द गरेर घरमा अर्को मान्छेलाई राखेर लौ पका तैँले छोरोलाई खुवा भनेर अर्कोलाई राखेर बिहानै उठेर आएका छन्। यता करोडौँपति मान्छे आएका छन्, बसेका छन् है, बिजनेस त्यस्तै छ, सबै छोडेर आएर झाडु लगाइछन् भएर है। यो त मेरो त सौभाग्य अरे अझै है, यो त मेरो सौभाग्य गुरु अरे आफैले भनिसके पछाडि त्यो कर्म अर्पण, तैपनि फ्रिज लिएका छन्, दान गरेछन्, पैसा गरे दान गरेका छन्, जहाँ जहाँ जान्छु उहाँहरूसित गइयो भने चाहिँ कोही अप्ठ्यारो परेको ठाउँ त्यहीँ 10,000 5,000 निकालेका छन्, दिएका छन् है। त्यस्तो त्यो भएको भएर दिएको होइन, फेरि मान्छेले भएर दिन्न नि, भएकाले त दिँदैन क्या, नभएकाले दिन्छ। जसले प्रसाद भगवानको प्रसाद रूपी हामीले प्राप्त गरेका छौँ, कृपाले पाएको हो यो जीवनमा। धन पनि त हामीले चाहेर मात्र हुन्छ, नत्र भने त अनेकन मान्छेले दिनभरि बिहानदेखि बेलुकी कर्म गर्ने अरू खै त नि भन्ने भएको छ? छ छैन नि। हो, त्यस कारणले सौभाग्यले भगवान्ले दिनुभएको भगवान्मै अर्पण गरेँ, यतिले मलाई बाँच्न पुग्छ नि, म बाँचे त भइहाल्यो नि, कोही कोही अरू पनि बचाउनु परेन मैले। हो, त्यस कारणले परोपकाराय पुण्याय पापाय परपीडनम भन्ने भावले आफूले आफू नै भगवान्प्रति समर्पित हुनु, यो पनि के हो त भन्दा आध्यात्मको भाव हो। त्यसरी बताउनु भएको छ, केही न केही काम नगरिकन मानिसहरू रहनै सक्दैनन्। मैले भने।